नमस्ते, म केदार बराल, डिभिजनल वन अधिकृत, डिभिजन वन कार्यालय कास्कीमा कार्यरत छु। डिभिजन वन कार्यालय कास्कीले मुख्य गरेर वन संरक्षण, वन व्यवस्थापन, वन्यजन्तु संरक्षण, सहरी पार्कहरू निर्माण, सहरी हरियाली प्रवर्धन लगायतका कामहरू चाहिँ हामीले गर्ने गरेका छौँ। र हाम्रो कास्की जिल्ला वन सम्पदाका लागि धनी जिल्ला हो, त्यस्तै वन्यजन्तुको हिसाबले पनि हाम्रो जिल्ला धनी छ। र त्यो हिसाबले हामी वन संरक्षण र वातावरण संरक्षणको काममा हामी लागि परेका छौँ। र यो कोभिडको समस्या भएको यो लकडाउनको अवधि लगायतका समयहरूमा चाहिँ वन संरक्षण, वन्यजन्तु संरक्षण लगायतमा विभिन्न समस्याहरू देखा परे। यति बेला वनका केही वन विनाशका घटनाहरू, वन्यजन्तु मार्नेदेखि लिएर वन क्षेत्रको अतिक्रमण लगायतका घटनाहरू घटे। यो अवस्थामा म सम्पूर्ण जिल्लावासी, सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा के अनुरोध गर्दछु भने वन सम्पदा भनेको तपाईँ हाम्रो सम्पदा हो, वन्यजन्तु पनि तपाईँ हाम्रो सम्पदा हुन्, हाम्रो भविष्य, हाम्रो पुर्खा सबैका लागि चाहिने सम्पदा हुन्। यी सबैको संरक्षणमा यहाँहरूको दायित्व छ र हामी त तपाईँहरूलाई सहयोगी मात्रै हौँ। यसमा तपाईँहरू सबैको डिभिजन वन कार्यालयले सहयोगको अपेक्षा गर्दछ। र हाम्रो वातावरण, वरिपरिको वातावरणलाई सफा राख्न सक्यौँ भने हामी निरोगी दीर्घजीवी हुन्छौँ र हाम्रो सभ्यताको परिचायक पनि हामी भित्रको सरसफाइ, हाम्रो बाहिरी सरसफाइ हो। त्यसकारण यो समयमा वन वन्यजन्तु संरक्षण, वातावरण संरक्षणमा पनि यहाँहरू विशेष ध्यान दिन म हार्दिक अनुरोध गर्दछु। सँगै यो कोभिडको सङ्क्रमणको यो व्यापक समस्या भइरहेको अवस्थामा नेपाल सरकारले तोकेका यो कोभिडको सङ्क्रमण हुनबाट जोगिने उपायहरू अपनाएर आफू, आफ्नो परिवार र सम्पूर्ण समाजलाई चाहिँ यस रोगबाट बच्नका लागि यहाँहरू सबैको सक्रिय योगदान हुनेछ भन्ने चाहिँ म यहाँहरूसँग हार्दिक अनुरोध गर्दछु। स्वास्थ्य सबभन्दा ठुलो धन हो। स्वास्थ्य भयो भने मान्छेले आफ्ना सबै कुराहरू गर्न सक्छ भोलिका दिनहरूमा। सँगसँगै नजिकै आउँदै गरेको हाम्रा महान चाडपर्वहरू दसैँ, तिहार, छठ लगायतका चाडपर्वहरूमा पनि यहाँहरूको सुख समृद्धि र उत्तरोत्तर प्रगतिको म मेरो व्यक्तिगत तर्फबाट र मेरो डिभिजन वन कार्यालय, मेरो कार्यालयको तर्फबाट पनि यहाँहरूमा हार्दिक शुभकामना।